आजको वचन हामी के हेर्छौँ भनेदेखि प्रार्थनाको विषयमा हेर्छौँ। अब प्रार्थनाको विषयमा भन्दै गर्दाखेरि चाहिँ हामीले सधैँ सुनेको जस्तो प्रार्थनाको विषय होइन, तर यो चाहिँ बाइबल अनुसारको प्रार्थना भन्ने कुरालाई हामी एक दुई हप्ता हामी विषयमा मनन गर्नेछौँ। हामी सबैभन्दा पहिले रोमी 8 अध्यायको 26 पदमा हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। हामी कसरी प्रार्थना गर्नुपर्ने हो जान्दैनौँ भन्ने विषयलाई अलिकति हामी याद गर्नेछौँ। कतिजनाले भन्छ होला, कति मजाले प्रार्थना गर्नु आएको पढाइलाई त हामी हुन्छ नि नयाँ नयाँ विश्वासी हुँदाखेरि हामीले त मलाई त त्यसरी प्रार्थना गर्नै आउँदैन भनेर। प्रार्थना चाहिँ हाम्रो लाइफ लाइन हो। प्रार्थना बिना हामी परमेश्वरको एउटा असल छोरा र छोरी भएर जिउनुलाई साह्रो छ। हाम्रो प्रार्थना चाहिँ के हो भनेदेखि चाहिँ यो बत्ती बल्दैछ नि, किनभने यो चाहिँ मेन इलेक्ट्रिकल आउटलेटमा कनेक्ट भएको छ, अनि त्यो इलेक्ट्रिकल आउटलेटबाट चाहिँ त्यो पावर सप्लाई भएर गएर चाहिँ त्यो बिजुली बल्दै गरेको हो। हाम्रो पनि हामी क्रिस्चियन जीवन बलिराख्नु हो भने, यदि हामी चाहिँ परमेश्वरको छोराछोरी भएर जिउनु हो भनेदेखि चाहिँ हाम्रो पनि बत्ती बलिराख्नुपर्छ। अनि त्यो बत्ती बल्ने पावर लाइन चाहिँ के हो भनेदेखि चाहिँ प्रार्थना। प्रार्थना बिना परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो प्रकारले थामिराख्न सक्दैनौँ। कहिलेकाहीँ हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एकदमै मिठो मिठो शब्दहरू प्रयोग गरेर एकदमै राम्रो पाराले हामी प्रार्थना गरेको हुन्छौँ। राम्रो हो, त्यसरी प्रार्थना गर्नु नछोड्नुहोस्। तर के कुरा हो भनेदेखि चाहिँ यहाँ हाम्रो प्रार्थनाको सुनाइ चाहिँ हामीले गरेको मिठो मिठो शब्द अनुसार हुँदैन। अनि अर्को कुरा चाहिँ के भने चाहिँ हाम्रो मानवीय दिमागभित्र चाहिँ के को लागि प्रार्थना गर्नुपर्ने, कसको लागि प्रार्थना गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हाम्रो ज्ञान चाहिँ एकदमै सीमित छ। रोमी 8:26 लेखिएको छ कि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ भनेर। हामीले जति नै मिठो प्रार्थना गरे पनि, जति नै मिठो भाषा प्रयोग गरे पनि, मिठो शब्दहरू प्रयोग गरे पनि, मिलाएर सातै चिटिक्का परेको प्रार्थना गरे पनि हाम्रोमा के को लागि प्रार्थना गर्नुपर्ने हो भन्ने विषयमा ज्ञान चाहिँ एकदमै लिमिटेड हुन्छ। हामीले मिठो पाराले गरेको प्रार्थना अनुसारले होइन, तर हाम्रो हृदयको विश्वास अनुसारले हाम्रो प्रार्थना, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ हामीले कहिले, कसरी, किन, कहाँनिर, कसको लागि प्रार्थना गर्नुपर्ने हो भनेर हामीले जान्नुपर्ने हुन्छ। विशेष गरिकन न्यू इन्टरनेसनल भर्जनमा यसरी लेखिएको छ, हामीले के को लागि प्रार्थना गर्नुपर्ने हो हामीले थाहा हुँदैन। के को लागि प्रार्थना गर्नुपर्ने कुरा त्यस बुद्धि र ज्ञानको निम्ति हामीले प्रार्थना गर्नु अति नै आवश्यक छ। हामी एउटा भौतिक संसारमा रहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो ज्ञान चाहिँ सीमित छ। हाम्रो आँखाले जे देख्छ त्यो कुरालाई मात्रै हामी प्रार्थना गर्छौँ। हाम्रो कानले जे कुरा सुन्छौँ हामी त्यसको लागि मात्रै प्रार्थना गर्छौँ। तर प्रार्थना भनेको यस्तो कुरा हो, कसलाई, कहाँनिर, के कुराको लागि प्रार्थना चाहिराखेको हुन्छ हामीलाई थाहा हुँदैन। यसगरी मेरो आमा वाङदी भुटानमा हुनुहुन्छ, उहाँको लागि के को प्रार्थना गर्नुपर्ने यो कुरा मलाई थाहा हुँदैन। उहाँबाट खबर आएको अनुसार उहाँको निम्ति प्रार्थना गर्न सक्छु, तर वास्तवमा परमेश्वरले चाहिँ उहाँको निम्ति के को लागि प्रार्थना गरेको चाहनुहुन्छ भन्ने कुरा म बुझ्न सक्दैन। हामीले हाम्रो दिमागले भ्याएसम्म मात्र प्रार्थना गरिदिन सक्छौँ, तर आत्मिक संसारमा के भइरहेको छ अनि हामीले कुन विषयमा प्रार्थना गर्नुपर्ने हो त्यो हामीलाई थाहा हुँदैन। हाम्रो नलेजदेखि बाहिर हामी प्रार्थना गर्नु सक्दैनौँ। अब अर्को कुरा चाहिँ के हुन्छ चाहिँ हामी प्रार्थना गर्नुपर्छ, लामो प्रार्थना गर्नुहोस्। तर एउटा कुरालाई के बुझ्नुपर्छ भनेदेखि चाहिँ हामीले वचनदेखि बाहिरको प्रार्थना घन्टौँ गरेको र वचन अनुसारले गरेको 5 मिनटको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ। तपाईँले डिस्करेज गरेको होइन है, तपाईँले जतिजनाले प्रार्थना लामो गर्नुहुन्छ कन्टिन्यू गरिराख्नुहोस् त्यो। तर मैले यहाँ के चाहिँ एम्फसाइज गर्न चाहेको भनेदेखि चाहिँ वचनदेखिको बाहिरको प्रार्थना घन्टौँसम्म गरेको भन्दा चाहिँ बरु वचन अनुसारले तपाईँले प्रार्थना गर्नुहोस्।
त्यो चाहिँ शक्तिशाली अनि प्रभावशाली पनि भएर जान्छ। वचनदेखि बाहिरको प्रार्थना के हो? हामी कैयौँचोटि वचनदेखि बाहिरको कुरा पनि प्रार्थना गर्छौँ, जो कुरा परमेश्वर चाहनुहुन्न। परमेश्वरको इच्छा विरोधको प्रार्थना पनि हामी गरेको गरेकै गरेको गरेकै हुन्छौँ। मैले पास्टरहरूको मुखबाट पनि सुनेको कि उनीहरूलाई मन दुखाउने मान्छेहरू, चोट पार्ने मान्छेहरू चाहिँ प्रभु यिनीहरू चाहिँ मरोस् है भनेर पनि प्रार्थना गर्यो भनेर भन्दै थियो। त्यो चाहिँ के हो? वचनदेखि बाहिरको प्रार्थना। उहिले उहिले म भर्खर विश्वासी भएको थिएँ, त्यति बेलाको जमानामा पिक्चर हेर्नु जानु भनेको चाहिँ, फिल्म हेर्नु जानु चाहिँ वचनको विरुद्धमा थियो। क्रिस्चियनहरूले फिल्म हेर्नु हुँदैन भनेर सिकाइन्थ्यो हामीलाई त्यति बेला। अब म चाहिँ फिल्म हेर्नु यति साह्रो मनपर्ने, प्रभु मलाई यो फिल्म हेर्नु जाने पैसा 2 रुपियाँ पैसा दिनुहोस् अनि मात्रै म तपाईँ चाहिँ साँचो परमेश्वर रहेछ भनेर म विश्वास गर्छु भनेर मैले उहाँसँग बाजी राख्थेँ, मैले च्यालेन्ज गर्थेँ मैले परमेश्वरलाई। That was a wrong prayer. त्यो प्रार्थना चाहिँ परमेश्वरले सुनाइ गर्नुहुन्न। वचनमा परमेश्वरको दासहरूले गरेको प्रार्थनाले चाहिँ अचम्म अचम्मको कामहरू भएको छ। एलियाले प्रार्थना गर्यो, पानी पर्नु रोकियो। फेरि पनि प्रार्थना गर्यो, पानी बर्स्यो। एलियाले प्रार्थना गर्दाखेरि त्यो बलिदानमा चाहिँ पानी खन्याएर पनि त्यस ठाउँमा आगो बालेको छ प्रार्थनाद्वारा। अचम्म अचम्मको कामहरू भएको छ। तपाईँले नयाँ नियममा हेऱ्यो भने पनि पाउलको जीवनमा, पत्रुसको जीवनमा, कर्नेलियसको जीवनमा अनि यस्तै धेरै धेरै प्रभुको दास दासीहरूको जीवनमा परमेश्वरको अचम्म अचम्मको कामहरू भएको छ। तिनीहरूको प्रार्थनाको सुनाइ भएको कारण चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचन अनुसारको प्रार्थना गर्यो। परमेश्वरको वचन अनुसारले प्रार्थना गर्ने हो भने मैले जाने अनुसार चाहिँ दुईटा तरिकाहरू छ। एक नम्बर, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, गरेको गरेकै गरेको गरेकै गरेको, त्यो चाहिँ वचन अनुसारको तपाईँको दिमागदेखि बाहिरको कुराको निम्ति प्रार्थना गरिराखेको हुन्छ। तपाईँले पहिलो कोरिन्थी 14 अध्यायमा 1-2 पदमा पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँको दिमागले नभ्याएको कुरा चाहिँ हामी अन्य भाषामा प्रार्थना गर्दाखेरि हामी प्रार्थना गरिराखेको हुन्छौँ। यसैले पावलले भन्छ, म तिमीहरू सबैभन्दा बेसी अन्य भाषामा प्रार्थना गर्छु भनेर। यो अन्य भाषा चाहिँ बाइबलको स्कलर्सहरूले गिब्रिस भनेर भनेको छ। यसलाई कसैले बुझ्दैन पनि, त्यसको कुनै अर्थ पनि छैन भनेर उनीहरूले भन्ने गर्छन्। अनि कुरा पनि सही नै हो, हामी पनि बुझ्दैनौँ, न त शैतानले नै बुझ्छ न कसैले बुझ्छ। यो बुझ्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, परमेश्वरले मात्रै बुझ्नुहुन्छ। हामीले रहस्यको प्रार्थना, रहस्यमय कुराहरूको लागि प्रार्थना गरिराखेका हुन्छौँ भनेर वचनले भन्छ। हाम्रो दिमागले नभ्याएको कुराहरू हामीले प्रार्थना गरिराखेको हुन्छ। यस कारणले गर्दाखेरि अन्य भाषामा प्रार्थना गर्नु नरोक भनेर पावलले भनेको छ। म पनि तपाईँलाई भन्न चाहन्छु, अन्य भाषामा प्रार्थना गर्न नछोड्नुहोस्, प्रार्थना गर्दै जानुहोस्, गर्दै जानुहोस्। अनि 2 नम्बरमा चाहिँ हामी कसरी चाहिँ परमेश्वरको वचन अनुसारले प्रार्थना गर्नु सक्छौँ भनेदेखि चाहिँ जब हामी बाइबलको प्रार्थना गर्छौँ। प्रभु येशू ख्रीष्टले सिकाएको प्रार्थना चाहिँ एउटा नमुनाको रूपमा उहाँले दिनुभयो। आज धेरै मण्डलीहरूमा प्रथा नै बनाएको छ कि अन्तमा चाहिँ प्रभुको प्रार्थना गरेर अन्त गर्नु नराम्रो कुरा होइन, तर मैले यहाँ भन्नु आँटेको बाइबल अनुसारको प्रार्थना चाहिँ प्रभुको प्रार्थना गर्नु भनेको होइन। यो चाहिँ बाइबलमा जो जो प्रार्थनाहरू छ त्यो अनुसारले गर्नु भनेको हो। यो त्यस्तै प्रकारले त्यो फोटोकपी गर्नु भनेको पनि होइन, त्यो अनुसारले गर्नु भनेको चाहिँ होइन। पावलले प्रार्थना गरे, प्राचीन कालको मण्डलीले गरेको प्रार्थनाहरू छ, त्यो प्रार्थनाको नमुनालाई लिएर आएर हामीले पनि हाम्रो व्यक्तिगत जीवनमा ती प्रार्थनाहरू गर्न सक्छौँ। अब यो बाइबल अनुसारले चाहिँ हामीले किन चाहिँ प्रार्थना गर्नुपर्छ त? नम्बर 1, गल्ती नगरिकन हामीले प्रार्थना गरिराखेको हुन्छ, किनभने हामी बाइबल अनुसारले प्रार्थना गरिराखेको हुन्छौँ। नम्बर 2, उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अनि त्यसको लागि उत्तर पनि दिनुहुन्छ, किनभनेदेखि त्यो चाहिँ उहाँको प्रतिज्ञा अनुसारको प्रार्थना हुन्छ। नम्बर 3, जब हामीले यो अनुसारले बाइबल प्रार्थनाहरू गर्नु थाल्छौँ तब हाम्रो हृदयको आँखाहरू चाहिँ धेरै कुराहरू बुझ्नको निम्ति चम्किनु थाल्छ। पावलले एउटा प्रार्थना गरेको छ, तपाईँले त्यो चाहिँ एफिसी 1 अध्यायको 17 देखि लिएर 22 पदसम्म तपाईँले पाउनुहुन्छ त्यहाँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै नाउँमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। एफिसीमा भएका मण्डलीका विश्वासीहरूको निम्ति चाहिँ पावलले प्रार्थना गर्दैछ। के को निम्ति प्रार्थना गर्दैछ? ताकि महिमाको पिताहरूले चाहिँ तिमीहरूलाई अथवा चाहिँ एफिसीहरूलाई चाहिँ परमेश्वरको ज्ञानमा बुद्धि र प्रकाश दिउन् भनेर। इङ्ग्लिसमा साह्रो मजाले लेखेको छ, I keep asking that the God of our Lord Jesus Christ, the glorious Father, may give you the spirit of wisdom and revelation so that you may know him better. के भनेर प्रार्थना गर्दैछ अरे? परमेश्वरले चाहिँ तिमीहरूलाई चाहिँ ज्ञान र बुद्धिको आत्मा दिउन् ताकि तिमीहरूले चाहिँ परमेश्वरलाई के गर्नु सकोस् अरे? अझ राम्रो प्रकारले जान्न सक। अनि तलतिर यसरी लेखिएको छ फेरि, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हामीले जान्नु सक्नुपर्ने। पावलले एफिसीमा भएका मण्डलीको निम्ति प्रार्थना गरेको यो कुरा चाहिँ मैले पहिले I think I started praying this prayer since 1994. 30 वर्ष भयो म यो प्रार्थना गर्न थालेको। तर मैले पनि यो सबै कुरा राम्रो पाराले बुझेको थिइनँ। मैले प्रार्थना गर्थेँ भन्दै भन्दै, तर एउटा कुरा मेरो जीवनमा के चाहिँ अनुभव भन्यो भने चाहिँ जब जब मैले यो प्रार्थना गर्नु थालेँ, 94 देखि अगाडि पढेको बाइबलको पदको अर्थ र त्यहाँदेखि पछाडिको अर्थमा धेरै भिन्नता। यहाँ नम्बर 1 मा के भन्दैछ भन्दै चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा अथवा परमेश्वरको ज्ञानमा चाहिँ बुद्धि र प्रकाश दिउन् अरे। परमेश्वरको विषयमा ज्ञानमा चाहिँ हामी बढ्दै जानु पर्यो। ज्ञान भनेको कुरा चाहिँ हामीले पढेर र सिकेर जान्ने कुरा हो, तर बुद्धि भनेको चाहिँ ट्रेनिङ गरेर पाउनु सक्दैन, अरूसँग सिकेर पनि पाउनु सक्दैन। तर यो चाहिँ कति बेला कसरी प्रयोग गर्नुपर्ने हो, के गर्नुपर्ने हो, जीवनको कैयौँ निर्णयहरू लिनु पर्दाखेरि कुन समयमा कति बेला के चाहिँ निर्णय, कस्तो किसिमको निर्णय गर्नुपर्ने हो भन्ने त्यो क्षमता पाउनु चाहिँ बुद्धि हो। यहाँ बुद्धिको विषयमा पावलले के भन्दैछ, एफिसीको मण्डलीले तिमीहरूले चाहिँ परमेश्वरको ज्ञान र बुद्धि पाउन सकोस् भनेर। के पाओस् अरे? परमेश्वरको ज्ञान र बुद्धि तिमीहरूले पाउन सकोस् भनेर। पहिलो राजा 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि सोलोमन राजाको विषयमा हामी पाउँछौँ। दुईजना स्त्रीहरू आउँछ अनि उनीहरूले आएर भन्छ, राजा हामी दुईजनाको एउटै नानीहरू थियो, राति म सुतेको थिएँ, निदाएको थिएँ, यो स्त्रीको, यो अर्को स्त्रीको नानी मरेछ, तर उसले राति नै उठेर आएर मेरो नानी चाहिँ, मेरो जिउँदो नानीले चाहिँ उसले लगेर उसको मरेको नानी चाहिँ मसँग सुताइदिएछ, मेरो नानी म फिर्ता पाऊँ भनेर भन्यो। अनि अर्को स्त्रीले पनि भन्छ, होइन हजुर राजा, जिउँदो नानी मेरो हो, यो मरेको नानी चाहिँ उसको हो, म सुतेको बेलामा उसको मरेको नानी चाहिँ मेरो ओछ्यानमा ल्याएर सुताएछ अनि मेरो जिउँदो नानी उसले लगेछ। अब कसको हो राजालाई के थाहा? त्यति बेलाको जमानामा डिएनए थिएन। राजाले सोध्छ अनि राजाले के भन्छ, ठिकै छ, औ के अरे सिक्युरिटी गार्ड एउटा तलवार ले, एउटा तलवार लिएर ल्याउनु। अब यो दुईजनाकै, यो जिउँदो नानी दुईजनाकै भन्छ, अब दुईजनाकै होला, के गर्नु भन्दा चाहिँ यो नानीलाई चाहिँ आधी भाग काटेर एकतिरको भाग एउटा केटीलाई, एउटा स्त्रीलाई, आधी अर्को स्त्रीलाई दिनु भनेर तलवार ल्याउने मान्छेलाई भन्छ। त्यति बेला मरेको नानीको आमाले के भन्छ भने त्यो हुन्छ हजुर, आधी उसलाई दिनुहोस्, आधी मलाई दिनुहोस्। तर त्यो जीवित नानीको आमाले चाहिँ भन्छ होइन हजुर, मलाई नदिनुहोस्, बरु यो मेरो नानी नमरोस्, बरु उसैले दिनुहोस् मेरो नानी बरु भनेर भन्छ। अनि राजाले के भन्छ, ए यो ओरिजिनल आमा चाहिँ यो हो, so give this baby to this lady. त्यो बुद्धि कसरी पायो होला? अहिले हामी कथामा पढ्दाखेरि आ जस्तो लाग्छ, तर वास्तवमा तपाईँ त्यति बेला हुनु हो भनेदेखि चाहिँ कस्तो किसिमको निर्णय गर्नुहुने थियो तपाईँ? बुद्धि भनेको चाहिँ त्यो हो, कति बेला के गर्ने, कस्तो निर्णय लिने भन्ने चाहिँ बुद्धि हो त्यो चाहिँ। यस कारणले गर्दा पढेर मात्रै बुद्धि पाउँदैन, अध्ययन गरेर मात्रै पाउँदैन। यो बुद्धि चाहिँ हामीले परमेश्वरबाट पाउनुपर्छ। तपाईँहरूको जीवनमा कतिजनाको विवाहको निर्णय लिनुपर्ने हुन्छ, कतिजनाको बिजनेसको निर्णय लिनुपर्ने हुन्छ, कतिजनाको क्यारियरको निर्णय लिनुपर्ने हुन्छ। परमेश्वरदेखि तपाईँलाई बुद्धि चाहिन्छ, ज्ञान होइन। बुझ्नुभयो? बाइबल अनुसार बुद्धि भनेको परमेश्वरले दिनुभएको र परमेश्वरमा केन्द्रित कुरा छुट्याउन सक्ने क्षमता हो, ताकि हामीले जीवनमा कति कुराहरूको निम्ति, व्यवहारिक कुराहरूको निम्ति सही निर्णय लिन सक्छौँ। सही निर्णय लिन सक्नु चाहिँ त्यो बुद्धि हो। म पो बेला बेला क्याम्पिङ भनेर जान्छु, क्याम्पिङमा जाने बेलामा मासु लिएर लगेको हुन्छ, मासुको लाइटर पनि हुँदैन, कोइला पनि हुँदैन, कोही बेला काट्ने पनि नहुँदो रहेछ हो। त्यो चाहिँ बुद्धि बिनाको काम हो, बुझ्नु। अब क्याम्पिङ जाने बित्तिकै हामी के सोच्छौँ, क्याम्पिङमा चाहिने सामान सबै लानुपर्छ भनेर हामी बुझ्छौँ। त्यसको लागि चाहिँ मेरो वाइफ देउकी एक्सपर्ट छ, के के लानुपर्छ, उसँग हिँड्दाखेरि भोकै कहिले हुँदैन। बुद्धि भनेको चाहिँ त्यो हो। हामीलाई परमेश्वरदेखिको हामीलाई बुद्धि चाहिन्छ अनि त्यसको लागि हामीले प्रार्थना गर्नु पर्यो, बुझ्नुभयो? हामीले त्यसको लागि चाहिँ लगातार प्रकारले हामी प्रार्थना गर्नु सक्छौँ। जब हामी परमेश्वरबाट बुद्धि र प्रकाशको आत्मा पाउँछौँ तब हाम्रो साधारण दिमागले बुझ्न नसक्ने प्रकाशहरू हामी पाउन सक्छौँ। परमेश्वरको विषयको ज्ञानहरू पनि हामी पाउन सक्छौँ। परमेश्वरबाट आएको बुद्धि र प्रकाशले हामीलाई उहाँकै बारेमा अझ जान्नको लागि सहायता गर्छ, किनभने हाम्रो साधारण मानवीय दिमागले हामी परमेश्वरलाई पूर्ण प्रकारले कहिले पनि जान्न सक्दैनौँ। हामी उहाँको विषयमा पनि हामी जान्दै जान्दै जान सक्छौँ। उदाहरणको लागि म तपाईँलाई एउटा भन्छु, अन्य भाषा, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदान। अनि पावलले भन्छ सधैँ अन्य भाषामा प्रार्थना गर। तर तपाईँ ग्रोसरी स्टोरमा गएर अन्य भाषा बोल्दै बोल्दै तपाईँले हिँड्नुभयो भने, या त काममा सबैको सामुमा तपाईँले अन्य भाषा बोल्नुभयो भने त्यो मान्छेहरूले तपाईँ कति बुद्धिमानी रहेछ भनेर भन्छ? भन्दैन नि। तर पावलले त प्रार्थना गर्नु भनेको छ। अब बुद्धि भनेको चाहिँ के हो भने चाहिँ यो परमेश्वरको ज्ञानलाई चाहिँ सही प्रकारले प्रयोग गर्नु। अनि यो अन्य भाषा कहाँनिर प्रार्थना गर्नुपर्ने, कहाँनिर चाहिँ हामी चुप लाग्नुपर्ने भनेर यो कुराको विषयमा चाहिँ कोही चाहिँ यति साह्रो एक्सट्रिम गएको छ कि अन्य भाषा त बोल्नै हुँदैन नि, कहीँ पनि बोल्नु हुँदैन भनेर भन्छन्। भनेपछि कसैले चाहिँ अन्य भाषा गाडीमा पस्ने बित्तिकै बजारमा होस् कि जहीँ पनि अरूले पक्ला भन्नुहोस् कि जे भन्नुहोस्, बटङ टङ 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 बोलेको बोलेकै छ। हामी प्रार्थना गर्दै गर्दाखेरि हामी अन्य भाषामा बोल्न सक्छौँ, वर्सिप गर्दै गर्दाखेरि हामी अन्य भाषामा बोल्न सक्छौँ।
हामी हाम्रो व्यक्तिगत प्रार्थनामा अन्य अवसरमा प्रार्थना गर्छौँ। हामी एक्लै गाडी चलाउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि हामी प्रार्थना गर्न सक्छौँ। तपाईँहरू कतिजना चिकन फ्याक्ट्रीमा काम गर्नुहुन्छ, अन्य भाषामा बोल्दै प्रार्थना गर्नु सक्नुहुन्छ, किनभने त्यहाँ मेसिनले गर्दा कसैले के भनेको सुन्दैन। तर अरूलाई डिस्टर्ब नगर्नु, त्यो चाहिँ हो बुद्धि। एकपल्ट एउटा हजमले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेछ अरे। अनि उसले चाहिँ विश्वासी भइसकेपछि चाहिँ उसले यो पनि जान्यो अरे कि हामीले चाहिँ सुसमाचार चाहिँ सबै मान्छेहरूलाई सुनाउनु पर्छ भनेर। अनि उसले निर्णय गरेछ अरे, मेरो स्यालुनमा चाहिँ आउने हरेक कस्टमरलाई म प्रभु यीशु ख्रिस्टको विषयमा सुसमाचार सुनाउँछु भनेर चाहिँ उसले निर्णय गरेछ अरे। अनि एक दिन एउटा एकदमै खाइलाग्दो मान्छे आएछ अरे, उसकोमा दारी काट्नुलाई आएछ अरे। अनि उसको पालो त्यो दारी काट्दै उसको सुसमाचार सुनाउँछु भन्छ अरे, मुखमै आउँदैन अरे, आँटै आएन अरे। उसले त्यो दारी सबै गरिसक्यो, काट्दै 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 लगेर त्यो उसको छुरा चाहिँ यहाँ यो किलकिले हुन्छ नि त्यहाँनिर पुग्ने बेला चाहिँ झस्सै आँट गरेर उसले भनेको छ अरे, तपाईँलाई स्वर्गीय जानु मनपर्छ भनेर सोधेछ अरे, यहाँनिर राखेर। के बुझ्यो होला त्यो के अरे कस्टमरले? विजडम प्रयोग गर्नु भनेको चाहिँ कति बेला के भन्नु सिक्नु हो, कति बेला के भनेर कसो गर्नुपर्ने हो भनेर निर्णय लिनु हो, सही प्रकारले बोल्नु पनि हो। यसै कारणले गर्दाखेरि हामीले परमेश्वरबाट उहाँको बुद्धि पाउनु सकौँ भनेर लगातार प्रकारले प्रार्थना गर्नु पर्यो। म तपाईँलाई अझै बुझ्न सकौँ भनेर म यो प्रार्थना गर्छु डेली। यस कारणले जहिले पनि भन्नुहोस्, तपाईँले साधारण भाषामा पनि भन्नु सक्नुहुन्छ, प्रभु मलाई तपाईँको बुद्धि दिनुहोस्, तपाईँको ज्ञान दिनुहोस् है, तपाईँको बुद्धिले मलाई भर्नुहोस् ताकि म जीवनमा सही प्रकारले निर्णय लिन सकौँ भनेर। 2 नम्बरमा चाहिँ परमेश्वरलाई अझ राम्रोसित जान्न सक। अब यसबाट हामी के बुझ्न सक्छौँ भने चाहिँ यो संसारमा होइन्जेलसम्म चाहिँ मानव दिमागले चाहिँ परमेश्वरको बारेमा सबै कुरा जानी सक्दैनौँ हामी। हामीले परमेश्वरलाई चाहिँ अझ राम्रोसित जान्ने प्रक्रिया छ अनि यो कहिले पनि सकिँदैन। तपाईहरुले सोच्नुहुन्छ होला माथि पुलपिटबाट पास्टरले त सबै बाइबल खर्लप्पै खाएको छ भनेर। खाएको छैन हजुर। मलाई तपाईँले कतिवटा कुरा सोध्नुभयो भने म जान्दिनँ। तपाईँले यूहन्ना 3:16 के लेखेको छ भनेर सोध्नुभयो भने पनि कोही बेला म अन्कनिन्छु। हामी सबै कुरा जानेको हुँदैन। यसको मतलब चाहिँ के हो भने चाहिँ यो चाहिँ प्रक्रिया हो। हामी परमेश्वरको विषयमा जान्दै जान्दै यो चाहिँ समुद्रको गहिराई जस्तै हो। समुद्रको किनारमा बसेर समुद्र कति गहिरो छ भनेर नाप्न सक्दैनौँ। त्यो चाहिँ प्रक्रिया हो। हामी यो साल अलिकति जान्दछौँ, अर्को हप्ता अलिकति जान्दछौँ, अर्को हप्ता अलिकति जान्दछौँ। त्यसरी नै उहाँको ज्ञानमा चाहिँ हामी बढ्दै बढ्दै जानुपर्ने हो। हामीले कसरी प्रार्थना गर्नु पर्यो अरे, के को लागि अरे? ताकि हामी उहाँलाई अझै राम्रोसित जान्न सकौँ भनेर। यदि तपाईँलाई मैले त परमेश्वरको विषयमा त खर्लपै जानिसकेको छु भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले अझै बाइबल पढ्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जति बाइबल पढ्नुभयो त्यति नै मैले त बाइबलको विषयमा केही पनि जानेको रहेनछु जस्तो लाग्छ। तर जति तपाईँले बाइबल पढ्नु भएन नि, बाइबलको विषयमा म सब जान्दछु जस्तो लाग्छ। पावलले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ हाम्रो भौतिक शरीरको विकाससँग पनि तुलना गरेको छ। यसको अर्थ हाम्रो आत्मिक विकास चाहिँ रातारात हुँदैन, हामीलाई टाइम लाग्छ, हामीले सही किसिमको खुराक खानु पर्यो, सही प्रकारले हामी बढ्नु पर्यो, सही प्रकारको हामीले ज्ञान पाउनु पर्यो। यस कारणले गर्दाखेरि हामी आत्मामा बढ्नलाई टाइम लाग्छ। हाम्रो पास्टर डानियलले भन्नुहुन्छ, पास्टरहरू उनीहरूको त्यो स्टेजमा, त्यो आत्मिक स्तरमा पुग्नुको निम्ति उनीहरूलाई 40 वर्ष लाग्यो भनेदेखि विश्वासीहरू चाहिँ हप्ता दिनमै पास्टर बराबर होस् भनेर सम्झिन्छ अरे। त्यो पनि ठिकै हो है, हो। मलाई पनि त्यस्तो जस्तै लाग्छ बेला बेला, कतिजनाले पाप गरेको सुन्दाखेरि, कोही के गरेको सुन्दाखेरि। तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँ हरेस नखानुहोस्। गल्ती भयो अब प्रभुले मलाई छोड्नुहुन्छ भनेर छेउ आउनु नछोड्नुहोस्। तपाईँ त्यो पापसँग लड्ने तपाईँको एउटा शक्ति चाहिँ कसरी पाउनुहुन्छ भने चाहिँ जब तपाईँले यसरी नै सेवामा लगातार प्रकारले आउनुहुन्छ। यस कारणले गर्दाखेरि हामी बढ्दै जानुपर्ने हो र ख्रिस्टको बारेमा जान्नुको लागि पनि परमेश्वरको ज्ञानमा पनि हामी त्यसरी नै बढ्दै बढ्दै हामी जान्छौँ। दोस्रो पत्रुस 3:18 पदमा यसरी लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। हामी उहाँको ज्ञानमा दिन प्रतिदिन हामी बढ्दै बढ्दै जानुपर्छ भन्ने कुरा छ। ज्ञान भन्ने कुरा चाहिँ सिकेर पाउन सकिने कुरा हो, तर बुद्धि भन्ने चाहिँ परमेश्वरबाट नै आउने कुरा हो। यसैले परमेश्वरको विषयमा ज्ञान चाहिँ प्रार्थना गरेर मात्र पनि हुँदैन, तर हामीले वचन अध्ययन गर्नु पर्यो। वचन पढ्नु सक्नुहुन्न भनेदेखि तपाईँ अहिलेको जमानामा यति साह्रो सजिलो छ, तपाईँ अडियो बाइबल पनि सुनेर तपाईँको परमेश्वरप्रतिको ज्ञानलाई तपाईँले बढाउनु सक्नुहुन्छ। हालेलुया। यसको 3 नम्बर पोइन्टमा चाहिँ के छ भने चाहिँ, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हामीले हाम्रो आँखा उज्यालो होस् भनेर प्रार्थना गर्नु पर्यो अरे। यो भौतिक आँखा होइन, तर हाम्रो हृदयको आँखा, जुन आँखाले हामी यीशुलाई देख्न सक्छौँ, जुन आँखाले हामीले यीशुको कुराहरूलाई देख्न सक्छौँ, जुन आँखाले हामी आत्मिक संसारमा के हुँदैछ भन्ने कुरालाई थाहा गर्न सक्छौँ, हो त्यसको लागि प्रार्थना गर्नु परे। पावलले एफिसीहरूको निम्ति प्रार्थना गरेको छ कि उनीहरूको हृदयको आँखा चाहिँ चहकिलो होस्, उज्यालो होस् भनेर। हामीले पनि त्यसरी नै हाम्रो हृदयको आँखा उज्यालो होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। जब तपाईँको हृदयको आँखा उज्यालो हुन्छ नि, अचम्म प्रकारले तपाईँलाई त्यो बुद्धि कहाँबाट आएको आएको तपाईँलाई थाहा हुँदैन। मेरो जीवनमा मैले त्यो अनुभव गरेको छु। म मगरको छोरा हो। सानोदेखि नै म पेटमा हुँदाखेरि मेरो आमाले जाँड रक्सी भाङ धतुरा के के खायो खायो त्यो सबै मेरो दिमागमा पनि सरेको छ। मेरो बुद्धिलाई तपाईँले हेर्नुभयो भने हामी त्यति साह्रो इन्टेलिजेन्ट उसबाट आएको होइन। म विशेष गरिकन म कतिवटा निर्णयहरू मैले बित्थामा लिएछु जस्तो लाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवनमा मैले के अनुभव गरेको छु भने चाहिँ हाम्रो मण्डली इमानुएल इन्टरनेसनल चर्च यो ठाउँमा आइपुग्नुको निम्ति परमेश्वरले कैयौँ कुराहरूमा मैले नसोचेको नसम्झेको कुराहरू चाहिँ जलासै एउटा कल्पनाको रूपमा ल्याइदिनु भयो। मण्डलीको विषयमा के के निर्णय गर्नुपर्ने हो, कहाँ कहाँ कस्तो कस्तो गर्नुपर्ने हो, को कस्तो मान्छेहरूलाई बोलाउनु पर्ने हो, के के गर्नुपर्ने हो भनेर चाहिँ परमेश्वरलाई जलासै त्यो विचारको रूपमा ल्याउनुहुन्छ। अनि त्यो कुरालाई ल्याउँदाखेरि, प्रयोग गर्दाखेरि जुन नतिजा आउँछ नि, त्यसलाई हेरेर छक्कै पर्छु। तपाईँले उदाहरणका यो चर्च बिल्डिङ किन्नुको विषयमा कहाँबाट दिमागमा आयो आयो, म सियाटल वासिङटनमा थियो 2013मा। सियाटलमा हुँदाखेरि चाहिँ मैले के निर्णय गरेँ भने चाहिँ यहाँ मलाई दिएको भेटी चाहिँ म चर्चमा लगेर दिन्छु अनि त्यसको एउटा सेभिङ एकाउन्ट बेग्लै खोलेर चर्च बिल्डिङको लागि त्यो ल्याउँछु भनेर। त्यो गरेपछि अरूले पनि ल्याउँदै लगाउँदै ल्याउँदै लगाउँदै ल्याउँदै लगाउँदै त्यति बेला त हामीले चर्च किन्छु भनेर त हामी सोचेको पनि थिएन, चर्च किन्नु सक्छ जस्तो लागेको पनि थिएन, तर हामीले किन्यौँ। त्यो परमेश्वरको बुद्धि थियो क्या। अनि हामीलाई चाहिँ त्यो चाहिँ कसरी आयो त भन्दा चाहिँ जब परमेश्वरले मेरो हृदयको आँखालाई उज्यालो बनायो, त्यो उज्यालोमा कुराहरू देख्नु थाल्यो क्या। विशेष गरेर मिनिस्ट्रीको विषयमा परमेश्वरले मलाई कयौँ ठाउँमा, तपाईँले डबल अनरको विषयमा तपाईँले हेर्नुभयो भने कुन पाराले आएको भने चाहिँ एउटा विचारको रूपमा परमेश्वरले मलाई लगाइदिनु भयो। तर जब परमेश्वरले मलाई त्यो मेरो विचारको रूपमा लगाइदिनु भएको थियो, त्यति बेला यति ठुलो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। तर आज यो डबल अनरको टिचिङले हाम्रो नेपाली जगतमा एउटा ठुलो प्रभाव पारेको छ। कतिवटा मण्डलीहरूले यसको टिचिङ नपाए पनि यसको कुराहरू सुनेर भए पनि उनीहरूको मण्डलीमा ठुलो प्रभाव पारेको छ। त्यो कसरी आयो? जब मेरो हृदय चाहिँ के भयो अरे, प्रकाश आयो हृदयमा, मेरो हृदयलाई उज्यालो बनायो, मेरो हृदयको आँखा खोलियो, तब यो कुराहरू देख्नु थाल्यो। परमेश्वरले तपाईँलाई कैयौँ कुराहरू देखाउनु चाहनुहुन्छ, तपाईँको हृदयको आँखालाई चहकिलो बनाउनु चाहनुहुन्छ।
जुन ज्योतिमा चाहिँ तपाईँले साधारण आँखाले देख्न नसक्ने कुरा, साधारण दिमागले भ्याउन नसक्ने, सोच्न नसक्ने कुराहरू चाहिँ तपाईँले त्यो हृदयको आँखाले तपाईँले देख्न थाल्नुहुन्छ। हालेलुया। तपाईँको विवाहको विषयमा, तपाईँको बिजनेसको विषयमा, तपाईँको कामको विषयमा, तपाईँको परिवारको विषयमा, बसाइ सर्ने विषयमा। हामी अमेरिकामा बसाइ सरेर आउँदाखेरि अचम्मै लाग्दो, कता कता हृदयको चम्किलो त्यो हृदयभित्र हामी अमेरिकामा जानुपर्छ, जानुपर्छ, जानुपर्छ। हाम्रो यो दिमागले चाहिँ तिमीहरू भुटानमै बस्नुपर्छ, बस्नुपर्छ। भित्रबाट सायद देउकीलाई त्यस्तो भयो भएन मलाई थाहा छैन, तर मलाई चाहिँ भित्रबाट हामी अमेरिका जानुपर्छ। अनि हामी अमेरिकामा आयौँ। अमेरिकामा आएर हामीलाई रिग्रेट कहिले पनि भएन, किनभने हामीलाई 100% स्योर थाहा थियो हामी परमेश्वरको इच्छा र योजनामा थियो भनेर। यस कारणले गर्दा त्यो देख्नु थाल्छ क्या तपाईँको हृदयको आँखाले। तपाईँको यो भौतिक आँखाले नदेखेको कुराहरू तपाईँको कल्पनामा, तपाईँको दिमागमा, के अरे यो मानवीय दिमागभित्र पस्न नसक्ने कुराहरू चाहिँ जब तपाईँले त्यो तपाईँको हृदयको आँखा चम्किन्छ नि, तब त्यो देख्नु थाल्छ। यसैले गर्दाखेरि यो प्रार्थना गर्नुहोस्। एफिसी 1 अध्यायको 17 देखि लिएर 22 पदको प्रार्थना गर्दै जानुहोस्, गर्दै जानुहोस्। तपाईँको जीवनमा नि तपाईँले भिन्नताहरू तपाईँले पाउनुहुन्छ। सायद मैले यो कुरा धेरै अगाडि पनि भनेको थिएँ, कतिजनाले यो प्रार्थना तपाईँले गर्नु हुँदैछ होला, सायद गरेको कारणले गर्दाखेरि तपाईँको जीवनमा भिन्नता देख्नु भएको होला। कोही हुनुहुन्छ त्यस्तो भिन्नता देख्नेहरू तपाईँहरू? त्यसरी प्रार्थना गर्दै गर्दा गर्दै यहाँ माया बहिनी हुनुहुन्छ, पछाडिपट्टि पनि उहाँ हाम्रो भाउजू हुनुहुन्छ। त्यो प्रार्थना गर्नुहोस्, तपाईँले कन्टिन्यू गर्नुहोस्। नभ्याएको बेला पनि गाडी चलाउँदै गर्दाखेरि भन्नु सक्नुहुन्छ, त्यसै बसिरहेको बेलामा I keep asking that the God of Lord Jesus Christ, the glorious Father, may give me the spirit of wisdom and revelation. मैले इङ्ग्लिसमा गरेको कारणले गर्दा इङ्ग्लिसमा मात्रै भन्नु आउँछ, तपाईँले नेपालीमा भन्नु सक्नुहुन्छ। You can continue to pray this prayer. आउनुहोस् हामी प्रार्थना गरौँ। We will personalize this prayer. हामी यहाँ कि हाम्रा प्रभु यीशु ख्रिस्टको परमेश्वर महिमाको पिताले तिमीहरूलाई भन्ने ठाउँमा कसलाई भन्ने? मलाई। उहाँको भन्ने ठाउँमा के गर्ने? परमेश्वरको विषयको ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर। ल, म यो पनि प्रार्थना गर्छु कि तिमीहरू छ नि, तिमीहरूको चाहिँ मेरो हृदयका आँखा उज्यालो होस् भनेर तपाईँलाई भन्नुहोस् ल। आउनुहोस्, 1 2 3 हामी यो प्रार्थना गर्नेछौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाको पिताले मलाई परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि मेरो हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति परमेश्वरले मलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार सम्पत्ति के हो सो मैले जान्न सकौँ। अनि हामी विश्वास गर्नेहरूको निम्ति परमेश्वरको शक्तिको असीम महानता के हो सो म जान्न सकौँ। त्यो शक्ति परमेश्वरको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा मात्र होइन तर आउने युगका पनि उहाँ जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। आमेन। परमेश्वर पिता, आज हामीले यो प्रार्थनाको विषयमा सुनेका छौँ। प्रभु, यो प्रार्थना हामी लगातार प्रकारले हाम्रो जीवनमा गरिराख्न सकौँ, यो हाम्रो मुखमा मुखस्थ हुन सकौँ प्रभु, ताकि हामी भित्र जाँदा, बाहिर जाँदा, काम गर्दा, गाडी चलाउँदा, हिँड्दा, बोल्दा जहिले पनि हामी हाम्रो जीवनमा यो प्रार्थना गर्न सकौँ। सहायता गर्नुहोस् येशूको नाउँमा, आमेन।